ए धोका दियो भनेर नरुनु के छ खबर, बोल्देऊ न ओए जुनु लाउरे सिपाही दाइ, नलगी छोड्दैन कान्छे तिमीलाई। म गोवामा बस्न थालेको 2010मा आएको, कहिल्यै आउँदैन गोवामा भनिकन गया हो। 2012मा फेरि आएँ। प्रोफाइल पिकमा ओडी छौ सल, तिम्रो म्यासेज तिम्रै छ मिसकल, थितो हुँ म दाङ शान्ति नगरको, धेरै इमो कल गरी सताउँछौ भन्देऊ माया तिमी कुन सहरको। गाह्रो छ परदेशको ठाउँमा अर्काको नोकर भएर ड्युटी गर्नुपर्छ होइन। ड्युटी गरेर अनि समय मिलाउनु पर्यो, फेरि समय आफूलाई मात्र मिलेर भएन, फेरि आफ्नो पार्टनरहरूलाई पनि मिल्नु पर्यो, साथीहरूलाई पनि मिल्नु पर्यो, अनि सबैजना जम्का भेट हुनलाई पनि गाह्रो छ, धेरै गाह्रो छ, तैपनि प्रयास जारी नै छ हाम्रो।
सर स्वागत छ फेरि पनि।
धन्यवाद।
हजुरको यो जुन तिज गीतको सुटिङ भइरहेको छ त्यो गीत अलिकति गुनगुनाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर। जोस जाङ्गर चलाउ बैंसको बेलैमा, भेट भयो सानो तिजैको मेलैमा, हे मेरो सानो। म सबैभन्दा पहिला गोवाबाटै रेकर्डिङ गरेको गीत गाउन चाहन्छु। योभन्दा करिब 4-5 वर्ष अगाडि गरेको थिएँ। तिम्रो माया कहिल्यै नि भुल्दैन, बोल्छु भन्छु बके नै खुल्दैन, सताइरहेछौ ती आँखा मारेर, यसपालि तिजमा सँगसँगै नाचौँला, रातो साडी फरर पारेर, यसपालि तिजमा सँगसँगै नाचौँला, रातो साडी फरर पारेर। जसमा मैले आफै शब्द सङ्गीत भरेको थिएँ। पहिलो प्रयास हो यो। मलाई कमसेकम 2-3 दिन लागेको थियो लय बनाउन, हुन्छ कि हुन्न, कहिले कता कहिले कता कहिले कता, लास्टमा भइहाल्यो। अनि त्यसलाई हामीले यति नै अडियोमा नै राख्यौँ। अनि अलि मनमा अलि हौसला त भऱ्यो, ओहो म पनि गाउन सक्ने रहेछु है भन्ने लाग्यो। फेरि मैले लगत्तै दोस्रो गीत गरिहालेँ। सबैले सोध्न थाल्नुभयो होइन, तपाईँले त गीत गाउनु रहेछ, कहाँको हो, कहाँ हो तपाईँको घर भन्न लाग्नुभयो। अनि मैले पनि भनेँ कि दाङ शान्तिनगर हो मेरो घर भनेर। मैले यसरी फेरि म आफ्नो गाउँठाउँलाई चिनाउनु पऱ्यो भनेर फेरि अर्को गीत तयारी गरेँ। अनि गाउने क्रममा मेरो स्वरले अलि भ्याएन, तर मेरो स्वर त्यति राम्रो छैन होइन, स्वरले भ्याएन। त्यस पछाडि फेरि मैले प्रकाश बिसीलाई आग्रह गरेँ, अनि बहिनी रितु ढकाललाई पनि आग्रह गरेर उहाँ दुवैजनाले गाइदिनु भयो। तैपनि जानी नजानी सानो गुनगुनाउन चाहन्छु है।
जे होस्, प्रयास गरिराख्नु भएको छ।
हजुर। प्रोफाइल पिकमा ओडी छौ सल, तिम्रो म्यासेज तिम्रै छ मिसकल, थितो हुँ म दाङ शान्ति नगरको, धेरै इमो कल गरी सताउँछौ भन्देऊ माया तिमी कुन सहरको, धेरै इमो कल गरी सताउँछौ भन्देऊ माया तिमी कुन सहरको।
एकदमै राम्रो गीतहरू चाहिँ निकालिराख्नु भएको छ होइन। परदेशको ठाउँमा बसेर पनि यति गर्नु भनेको धेरै नै ठुलो कुरा हो। वर्ष वर्षमा तिज गीतहरू पनि गरिराख्नुहुन्छ। र कति वर्ष भयो हजुर गोवामा बस्न थालेको?
म गोवामा बस्न थालेको 2010मा आएको, कहिल्यै आउँदैन गोवामा भनिकन गया हो। 2012मा फेरि आएँ, अनि फेरि एक साल बसेँ, अनि फेरि नेपाल गएँ। 2014मा फेरि फ्यामिलीलाई लिएर आएको। 2014देखि गोवामै बसिरहेको छु।
2014देखि गोवामा बसिराख्नु भएको छ। के कतिको सहज छ यसरी गीत सङ्गीततिर यात्रा गर्दाखेरि गोवाबाट?
सहज त धेरै गाह्रो छ गोवाबाट। अब यहाँबाट सबै मेलबाटै काम गर्नुपर्छ, गाएर पनि मेलबाटै पठाउने, भिडियो गरेर सुट गर्दा पनि मेलबाटै पठाउने गरिरहेको थियौँ योभन्दा पहिला। यसपालि चाहिँ हामीले यहीँ नै प्रयास गर्नेछौँ एडिटको लागि पनि भन्ने प्लान गरेका छौँ। गाह्रो छ परदेशको ठाउँमा अर्काको नोकर भएर ड्युटी गर्नुपर्छ होइन। ड्युटी गरेर अनि समय मिलाउनु पर्यो, फेरि समय आफूलाई मात्र मिलेर भएन, फेरि आफ्नो पार्टनरहरूलाई पनि मिल्नु पर्यो, साथीहरूलाई पनि मिल्नु पर्यो, अनि सबैजना जम्का भेट हुनलाई पनि गाह्रो छ, धेरै गाह्रो छ, तैपनि प्रयास जारी नै छ हाम्रो।
पक्कै पनि प्रयास गर्नुभएको छ। सबैभन्दा ठुलो कुरा यो नै हो, परदेशको ठाउँमा बसेर पनि होइन आफ्नो कामलाई पनि निरन्तरता दिइराख्नु भएको छ र गीत सङ्गीततिर पनि लागिराख्नु भएको छ। तपाईँले एक दिन अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। के भन्न चाहनुहुन्छ?
धन्यवाद।
हामीलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ।
गोवा नेपाल टिभी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई म यो भन्न चाहन्छु कि मैले 4 वर्ष पछाडि आज फेरि तिजको गीत गर्नुपर्छ है भनेर सबैजनाले पनि भन्नुभयो र मैले पनि ठिकै छ गरिहालौँ, परदेशैबाट गर्ने हो, सिक्नु पनि छ र केही बच्चाहरूलाई पनि सिकाउनु छ र केही राम्रो सन्देशहरू जाओस् गोवाबाट पनि यसरी गीत सङ्गीत गर्दैछन् है भाइहरूले भनेर हामीभन्दा अग्रज व्यक्तिहरू उहाँहरूले पनि भन्ने अवसर मिलोस् भनेर यो काम गरेको हो। हाम्रो साथमा जस्तै बिरु पुन हुनुहुन्छ, उहाँले डाइरेक्टर गरिरहनु भएको छ, अनि बहिनी जुनु बहिनी हुनुहुन्छ, पवित्रा गौतम हुनुहुन्छ। हामीले आज भने लगभग आधा जति सुटिङ गरेर भ्यायौँ, बाँकी भोलि पर्सि गर्नेछौँ। हामी छिट्टै आउँदैछौँ के होइन, छिट्टै बजारमा आउँदैछौँ। तपाईँहरूले ढुक्क भएर बसिदिनु होला। 10-12 दिनमा तपाईँहरूको मोबाइलमा आउनेछ, युट्युबमा आउनेछ भन्न चाहन्छु।
अन्तिममा जाँदा जाँदै एउटा तपाईँलाई मनपर्ने गीत गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
ए धोका दियो भनेर नरुनु के छ खबर, बोल्देऊ न ओए जुनु लाउरे सिपाही दाइ, नलगी छोड्दैन कान्छे तिमीलाई, नलगी छोड्दैन कान्छे तिमीलाई, नलगी छोड्दैन कान्छे तिमीलाई। गीतको कुरा गीतमै सीमित हो फेरि है। आज त सुटिङ गरेर फेरि श्यामले लगेर गयो भन्नु होला फेरि सबैले। यति नै भन्न चाहन्छु। अबको केही समयमै 10-12 दिनमै हाम्रो गीत आउनेछ, सबैले सेयर गरिदिनु होला भन्न चाहन्छु। परदेशबाट गरेको काम अब केही कमी कमजोरी त हुन पनि सक्छ होइन, सबै सही नै भन्न सकिँदैन। भन्न चाहन्छु सबैले सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।
अग्रिम शुभकामना दिन चाहन्छु गोवा नेपाली टिभीको तर्फबाट। तपाईँको तिज गीत सुपर डुपर हिट बनोस् है त।
Thank you so much.